धन्यवाद भएको होस् र हाम्रो नवजीवन मण्डली परिवार यहाँहरू सबैमा ख्रिस्ट अभिवादन। जय मसीह। यहाँहरू खुसी हुनुहुन्छ? आमेन। प्रभुलाई धन्यवाद भएको होस्। साँच्चै यो खुसीको दिन अनि रमाहटको दिन, छुट्याइएको दिन परमप्रभुले आज तपाईँलाई र मेरो निम्ति दिनुभएको छ। आमेन। अनि त्यही दिनलाई विशेष अनि हामीले लिने गर्छौँ। अनि हाम्रो निम्ति चाहिँ त्यो महत्त्वपूर्ण दिन पनि हो। म चाहिँ भन्छु त्यो हाम्रो निम्ति महत्त्वपूर्ण दिन हो र त्यो दिनमा हामीले प्रभुको आराधना गर्छौँ, आत्मिकी वचनहरूलाई हामीले हेर्छौँ, सुन्छौँ। अनि त्यो दिन चाहिँ हाम्रो निम्ति परमप्रभुले विशेष अलग्गै छुट्याइएको दिन भनेर पनि सुरुमा उहाँले नै पुरा गरिदिनु भएको दिन हो। र म यहाँहरू सबैजनालाई आजको यस वचनमा स्वागत गर्दछु। हामी वचनलाई हेर्नेछौँ। हाम्रो जीवनमा कतिपल्ट वचन सुन्नलाई हामीले मन गरेनौँ भने, वचन सुनेनौँ भने, वचनलाई चाहिँ हामीले ध्यान दिएनौँ भने चाहिँ वचन हाम्रो हृदयमा हुँदैन, हामीसँग वचन हुनुहुन्न। अनि त्यसले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ समस्या उत्पन्न हुने गर्छ। अनि त्यो भएर हामी वचन सुन्नु नै पर्छ। वचन यदि सुनेनौँ भने, वचन यदि हामीले बुझेनौँ भने, है, परमेश्वरको त्यो जीवित वचनलाई अध्ययन गरेनौँ भने हामी नजानिदो तरिकाले समस्यामा परिराखेका हुन्छौँ, कहिले पनि उठिराखेका हुँदैनौँ। अनि आजको वचनको शीर्षक मैले लिएको छु ताड़ना भनेर शीर्षक राखेको छु। अनि ताडनाको विषयमा नै आज वचन हामीले हेर्नेछौँ। अनि माथि स्क्रिनमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ। अनि ताडनाको विषयमा हामीले धेरै पटक वचन पनि सुन्यौँ र ताडनाको विषयमा हामीले वचनलाई हेऱ्यौँ र हामीले आफूले आफूलाई कुन बाटोमा लिइराखेका छौँ, कसरी हामीले आफूले आफूलाई राखेका छौँ। सायद मलाई लाग्छ अस्ति भर्खरै पनि यो ताडनाको विषयमा हामीले वचन सुन्यौँ कि हाम्रो डिकनजीबाट जस्तो मलाई लाग्दैछ है। र ताडनाको विषयमा मैले पनि त्यो ख्याल गरिनँ, तर मलाई पनि परमप्रभुले यो वचन नै देखाउनु भयो र यही ताडनाको विषयमा हेर्नेछौँ। ताड़ना चाहिँ के होला त? ताड़ना भनेको तपाईँको र मेरो निम्ति चाहिँ एउटा अनुशासन हो। त्यो अनुशासन हो अनि जसलाई सजाय पनि भनिन्छ, सजाय है। अनि जुन कुरा चाहिँ सुधार र भलाइको निम्ति हो। आमेन। अनि जब हामीले त्यो ताडनालाई हामीले सम्झन्छौँ, यो चाहिँ परमेश्वरको ताड़ना हामीले हेर्नेछौँ र परमेश्वरकै ताडनाको विषयमा मण्डलीका प्रत्येक अगुवाहरूले विशेष बाँडिराख्नु भएको हुन्छ। त्यो चाहिँ सबै मण्डलीहरूको लागि हो त्यो ताड़ना चाहिँ। अनि हामीले यो संसारको कुराहरूलाई हेऱ्यौँ भने पनि ताड़ना एउटा आमा बुबाले आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई अगाडिको गार्जेनले जहिले पनि ताड़ना दिएको हुन्छ, असल अनुशासनमा हुर्काइराखेको हुन्छ। यदि त्यो ताड़ना दिएन भने, असल अनुशासनमा हुर्काएन भने भोलि गएर त्यो छोरा चाहिँ, त्यो छोरी चाहिँ गलत दिशातिर जान सक्छ। त्यसले गर्दाखेरि परमप्रभुले तपाईँलाई र मलाई पनि सधैँ ताड़ना दिनुहुन्छ ताकि बलियो भएको होस् भनेर। दियाबलसले ल्याउने हरेक बाधा, हरेक समस्या, हरेक परीक्षाबाट पास हुन सकोस् भनेर। आमेन। हामीले यो कुरालाई चाहिँ कतिको लिएका छौँ। अनि ताड़ना, परमप्रभुबाट आउने ताड़ना चाहिँ आशिषमय ताड़ना छ, भरिपूर्णको ताड़ना छ। हामी शरीरमा भएको कारणले केही छिन चाहिँ त्यो ताडनालाई हामीले ठुलै समस्या पनि मान्न सक्छौँ हाम्रो यो जिइराखेको शरीरबाट। तर परमप्रभुले दिनुहुने ताड़ना चाहिँ हाम्रो निम्ति जीवन हो। आमेन। सबले भन्नुहोस् आमेन। परमप्रभुले दिनुहुने ताड़ना चाहिँ हाम्रो निम्ति आशिष अनि जीवन हो। यो ताडनालाई चाहिँ हामीले जान्नुपर्छ अनि बुझ्नुपर्छ।
अनि याकुबको पुस्तकमा पनि त्यो कुराहरू पाउँछ। अनि धेरै पुस्तकहरूमा हामीले ती ताडनाको विषयहरूमा हामीले हेर्दै आएका छौँ। हिब्रूको पुस्तक, सरी, याकुबको पुस्तक 1 अध्यायको 2 र 2 देखि 4 पदसम्म म पढ्नेछु अनि त्यस पछाडि म अगाडि बढ्नेछु। अनि त्यहाँ पनि त्यही एउटा ताडनाको विषयमा नै लेखिएको कुराहरू हामी पाउँछौँ। अनि त्यो कुरालाई चाहिँ हामीले ताडना भन्ने कुरालाई हामीले जब हामीले राम्रोसँग बुझ्छौँ भने नि हामीलाई आफै आफ त्यो कुराहरू थाहा हुन्छ कि हामी कुन अवस्थामा चलिराखेका छौँ भनेर। अनि त्यहाँनिर 2 देखि हामीले पढ्यौँ भनेदेखि यहाँ यसो लेखिएको छ, त्यहाँ कष्ट र परीक्षाहरू भनेर पनि शीर्षकमा हामी पाउँछौँ। अनि यहाँ लेखिएको कुरा चाहिँ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ भनेर यहाँ लेखिएको छ। अनि 3 मा, किनकि तिमीहरू जान्दछौ तिमीहरूमा विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। आमेन। अनि यो वचन चाहिँ मैले यहाँहरूको बिचमा पहिला राखेँ। अनि जुन आपत र विपद समस्या भनेकै हामीले ताडनाबाट बुझ्छौँ। अनि जुन कुरा हाम्रो जीवनमा हामीले संसारको कुराहरूलाई हेऱ्यौँ भनेदेखि संसारमा त हामीले दुःख र पीडा भोगिराखेको हो नि, होइन? अनि हामीले दुःख पीडा भोगिराखेको हो, यो गर्दा पनि नहुने, त्यो गर्दा पनि नहुने। अनि त्यस पछाडि गएर हाम्रो जीवन चाहिँ एकदमै दुःखदायी जीवन, असन्तुष्टि जीवन है, अशान्तिको जीवन हामीले जिइराखेको हो नि। अनि फेरि पनि प्रभुलाई पाइसकेपछि पनि कति विश्वासीमा, सबैमा भन्न सकिँदैन, तर कतिमा चाहिँ यो कुराहरूले छोडेकै हुँदैन। सँगै परमप्रभुलाई ग्रहण गरेको एउटा दाइ चाहिँ धेरै अगाडि बढिसकेको छ, अनि एउटा दाइ, एउटा भाइ चाहिँ पछाडि छ। सँगै उसले सँगसँगै परमप्रभुलाई पाएको व्यक्ति, अनि एउटा चाहिँ धेरै अगाडि पुगिसकेको छ, एउटा चाहिँ केही थाहा छैन त्यो विषयमा र उसलाई समस्या आइराखेको छ। जुन व्यक्ति अगाडि बढेको छ, जुन अगाडि गएको छ, त्यो व्यक्तिलाई समस्या छैन। पाउन त प्रभुलाई पाएको हो नि, ग्रहण त गरेको हो नि, होइन र? दुवैजनाले ग्रहण गरेको हो, एकजना चाहिँ अगाडि बढिराखेको छ, एकजना चाहिँ पछाडि छ। र पछाडि परेको व्यक्तिलाई पनि समस्या छ, तर अगाडि बढेको व्यक्तिलाई पनि समस्या छ, तर ऊ अगाडि बढेको छ। अनि यही विषयमा चाहिँ जब समस्यासँग डराउने नभइकन त्योसँग जुझ्न सक्यो भनेदेखि, सामना गर्न सक्यो भने चाहिँ त्यसमा चाहिँ आशिषको कुराहरू छ। अनि अगाडि बढ्ने व्यक्ति जहिले पनि के हुन्छ त, एउटा दुईटा समस्या, एउटा दुईटा अभाव खाँचो हुँदाखेरि पनि उसले परमेश्वरलाई सम्झने गर्छ। अनि अर्को विश्वासी यस्तो खालको हुन्छ जो चाहिँ सँगै प्रभुलाई ग्रहण गरेको, अनि अर्को चाहिँ के छ, जहिले पनि ऊ थिचिएको छ, जहिले पनि ऊ मिचिएको छ, जहिले पनि अशान्ति छ, असन्तुष्टि छ, निराशा छ, शान्ति छैन। अनि त्यही विषयमा तर परमप्रभुले चाहिँ हामीलाई ताडना दिनुभएको छ। त्यो ताडना नबुझेको कारणले त्यो आज पछाडिएको व्यक्ति हामी बन्न पुग्न सक्छौँ। आजको वचनले हामीलाई सिकाउँछ त्यसो व्यक्ति हुनु हुँदैन। जुन अगाडि बढेको एउटा व्यक्ति छ त्यो व्यक्ति जस्तै पछाडिको व्यक्ति पनि लम्किनुपर्छ भनेर वचनले सिकाउँदछ। ताडना भनेको हामीले बुझ्यौँ, अनुशासन, सजाय अथवा जुन कुरा हाम्रो जीवनमा भलाइ र सुधारको निम्ति हुने गर्दछ। अनि यो ताडना चाहिँ हामीले नसोचेको अवस्थामा पनि हुनसक्छ। हामीले कतिपल्ट सोच्दै सोचेका हुँदैनौँ, हामी खाइपिराखेका हुन्छौँ, हामी मोज मस्तीमा भइराखेका हुन्छौँ, आनन्दको जीवन बिताइराखेका हुन्छौँ। त्यस्तो अवस्थामा पनि यस्ता ताडनाका कुराहरू आउन सक्छन् जुन चाहिँ परमेश्वरबाट आउने ताडना हो। अनि परमेश्वरले चाहिँ त्यो ताडना दिँदै गर्दाखेरि अनि अनि उहाँले त्यो ताडनाको विषयमा हामीलाई सिकाउँदै गर्दाखेरि चाहिँ परमेश्वर आफैले चाहिँ हामी कहाँ खराबी वा परीक्षा पठाउनुहुन्न। यो चाहिँ हामीले बुझ्नुपर्छ है। उहाँले ताडना दिनुहुँदाखेरि चाहिँ उहाँ आफैले चाहिँ खराबी वा परीक्षा चाहिँ पठाउनुहुन्न। हाम्रो निम्ति चाहिँ उहाँ के चाहनुहुन्छ? उन्नति अनि प्रगति भएको चाहनुहुन्छ। आमेन। उहाँले प्रगति भएको चाहनुहुन्छ, उन्नति भएको चाहनुहुन्छ, हामी स्वस्थ भएको उहाँ चाहनुहुन्छ। परमेश्वर आफैले त्यो कुरा चाहिँ हाम्रो बिचमा गर्नुहुन्न। तर भनेर जहिले पनि वचनले हामीलाई तर्काउने गर्छ है। तर भनिसकेपछि त्यहाँभित्र केही न केही कुराहरू छन्। तर भनिसकेपछि परमेश्वरलाई दोष दिने होइन, तर भनिसकेपछि म चाहिँ कस्तो छु होला, मैले गर्नुपर्ने कुरा चाहिँ के रहेछ भनेर चाहिँ म कुन ठाउँमा चाहिँ चुकेछु भन्ने कुरा चाहिँ हामीले सम्झनु पर्ने रहेछ। अनि त्यो कुरा हो। अनि हाम्रो भलाइको निम्ति उहाँले गर्नुहुने कुरा चाहिँ परमेश्वर आफैले चाहिँ हामी कहाँ खराबी वा परीक्षा पठाउनुहुन्न, तर उहाँले शैतानलाई हाम्रो परीक्षा गर्न दिनुहुन्छ। अचम्म लाग्छ होला यो पद सुन्दै गर्दा अथवा यो वचनलाई सुन्दै गर्दाखेरि। अनि उहाँले शैतानलाई चाहिँ हाम्रो परीक्षा गर्न चाहिँ दिनुहुन्छ। हामी जब नि हामी उहाँको भएर जिउन खोज्छौँ, उहाँको डर भएमा जिउँछौँ, ऊ व्यक्ति राम्रो होस्, राम्रोसँग अगाडि जिएको व्यक्ति होस् अथवा ढाँटछल गर्दै जिएको व्यक्ति होस्, र पनि उहाँले चाहिँ अझै पनि एउटा भन्ने गर्छौँ नि, सुनलाई जति खार्यो त्यति नै चमकदार हुन्छ, राम्रो हुन्छ, राम्रो देखिन्छ भन्ने हुन्छ। फलामलाई जति नै पिट्यो त्यति नै राम्रो धारहरू निक्लिन्छ भन्ने कुरा गरेको जस्तै हामीलाई चाहिँ परमप्रभुले जहिले पनि बलियो बनाउनको निम्ति हामी भरपुरी भएको अवस्थामा, सबै कुराले योग्य भएको अवस्थामा अथवा केही पनि नभएको अवस्थामा, हामीलाई दुइटै अवस्थामा चाहिँ उहाँले हामीलाई त्यो ताडना दिन सक्नुहुन्छ, उहाँले हामीलाई हप्काउन सक्नुहुन्छ, उहाँले हामीलाई अनुशासनमा राख्न सक्नुहुन्छ। अनि त्यो कुरा चाहिँ उहाँ आफैले चाहिँ कहिल्यै पनि आफैले गर्छु भनिकन उहाँले गर्नुहुन्न, तर उहाँले चाहिँ शैतानलाई हाम्रो परीक्षा गर्न लाउनुहुन्छ। यो व्यक्ति, यो छोरा, यो छोरी चाहिँ कतिको बलियो छ, म प्रतिको विश्वास, म प्रतिको लगनशीलता कतिको छ भनी परमप्रभुले गर्नुभएको कुरा हामी पाउँछौँ। याकुबको पुस्तकलाई हामीले हेर्नेछौँ। याकुबको पुस्तक 1 अध्यायको 12 पदमा सबैजनाले, सरी अयुबको पुस्तक, अनि अयुबको पुस्तक हामीले हेऱ्यौँ र अयुबको विषयमा पनि हामीले हेरेका छौँ है। अयुबको विषयमा हामी सबैजनाले हेरेका छौँ र अयुबको जीवनलाई पनि हामीले राम्रोसँग बुझ्न पाएका छौँ। त्यो भएको कारणले चाहिँ हामीले एकदमै त्यहाँ अयुब 1:12 पनि त्यहाँ एकदमै भनिएको कुराहरू हामी पाउँछौँ। अनि अयुबको पुस्तक 1 अध्यायलाई तपाईँहरूले हेर्नुहोस् त्यहाँनिर। अनि यहाँ यसो लेखिएको छ 1:12 पदमा, तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त त्यसका जे जति छन् सबै तेरै हातमा भयो, केवल याकुबको शरीरलाई चाहिँ नछो। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्किएर गयो भनेर यहाँ लेखिएको छ। मैले अघि भने परमेश्वर आफैले कहिल्यै पनि आफूले गरेको सृष्टि, विशेष गरी उहाँको परिवारको आफ्नो मानिसलाई, आफ्नो प्रजालाई कहिले पनि, आफ्नो दासलाई कहिले पनि त्यसरी परीक्षामा पार्नु हुँदैन। तर एउटा माध्यम छ। उदाहरणको निम्ति हाम्रा साना नानी बाबुहरूलाई हामी परिवारले, हामी गार्जियनले सिकाउँदै गर्दाखेरि हामीले चाहिँ त्यहाँनिर पहिल्यैचोटि हामी हिर्काइहाल्दैनौँ। पहिल्यैचोटि हामीले उनीहरू कुन तरिकाले खराब गरिराखेका छन् त्यो कुरालाई नबुझिकन हामी त्यत्तिकै सुनेकै भरमा मात्रै हामीले के गर्दैनौँ, कुटिहाल्दैनौँ, पिटिहाल्दैनौँ। हामीले उसलाई हेर्छौँ, एक दुई पटक, धेरै पटक हामी प्रायः जसो धेरै सम्झाउनेतिर जान्छौँ। अनि उसले साँच्चै नै गलत गरिराखेको अवस्थामा चाहिँ हामीलाई के हुन्छ, लाठी लाउनै पर्ने हुन्छ अथवा ठुलो बोली बोल्नै पर्ने हुन्छ। नत्र गलत गरिराखेको अवस्थामा पनि मायाले सम्झाउँदाखेरि चाहिँ भोलि अझै बिग्रिन सक्छ। त्यसले गर्दाखेरि हामी एकैपटक हिर्काउन सक्दैनौँ। त्यसरी नै परमप्रभुले चाहिँ एउटा माध्यम बनाउनु भएको छ जुन चाहिँ शैतानलाई अयुबको जीवनबाट हामीले हेर्न सक्छौँ। अयुब परमेश्वरसँग डराउने व्यक्ति, परमेश्वरको प्रशंसा गर्ने, परमेश्वरलाई एउटा हृदयदेखि आराधना गर्ने व्यक्ति हो नि त अयुबको जीवनमा है। तपाईँ र म पनि आज त्यो अवस्थामा छौँ होला र हामी उसको शारीरिक व्यवहारमा हेर्दाखेरि पनि ऊ के थियो, धनी मानिस नै हो। उसलाई आर्थिक भौतिक सबै कुराले चाहिँ भरिपूर्ण व्यक्ति पनि हो, होइन र? अनि त्यो भएको कारणले चाहिँ उसको जीवनमा किन त्यो समस्या आयो त भन्दाखेरि अझै पनि दियाबलसले परीक्षा गर्न खोजिरहेको छ। दियाबलसले चाहिँ अझै पनि शैतानले चाहिँ परमेश्वरसँग टक्कर गर्न खोजिरहेको छ। तपाईँले गरेको सृष्टिले पनि तपाईँलाई त्याग्छ अथवा तपाईँले गरेको सृष्टिलाई तपाईँले भरिपूर्ण थोक गर्नुभएको छ, दिनुभएको छ, भरिपूर्ण चिजहरू दिनुभएको कारणले, सबै थोक उसलाई दिनुभएको कारणले तपाईँलाई धन्यवाद दिन्छ भन्ने प्रश्नमा परमेश्वरले त्यही भन्नुभएको छ, याकुबको शरीरलाई नछो, अरू जे जति छ तैँले गर भनिकन उहाँले त्यो शैतानलाई परीक्षा गर्न लाउनु भएको छ। अनि त्यो कुरामा अयुब शैतानले परीक्षा गरेर नाङ्गो अवस्थामा बनायो। अयुब परमेश्वरबाट टाढा भागे छैनन्, अझै दरिलो अनि बलियोको साथ भन्छन्, प्रभु तपाईँले मलाई आमाको गर्भबाट नाङ्गै नै तपाईँले संसार देखाउनु भयो, म नाङ्गै नै जानेछु। म अहिले बाँचिराखेको यो नाङ्गो अवस्था पनि म आफैले केही गर्न सक्दिनँ, यो चाहिँ तपाईँले दिनुभएको हो। मसँग मेरो श्रीमती, छोराछोरी, त्यो धन दौलत जति पनि थियो, भेडा बाख्रा, मालिक, आफू एउटा मालिक भएर नोकरहरू थिए, थुप्रै चिज थियो उसँग। त्यो कुराको लालची गर्यो, लोभ गर्यो उसले गरेन। अनि उसले आफ्नो नाङ्गो शरीरलाई पनि के गर्यो त, यो मेरै होइन, यो पनि तपाईँले बच्नलाई दिनुभएको छ, तपाईँले नै बचाउनु भएको छ, म आफैले आफ्नो आयु चाहिँ बचाउन सक्दिनँ। अनि त्यो भएको कारणले चाहिँ उहाँले बलियो बनाउनको निम्ति, छाँट्नको निम्ति, सुन जसरी खारिन्छ अनि जसरी जति धेरै खारिन्छ त्यति नै राम्रो देखिन्छ, त्यसरी नै अनि परमप्रभुले पनि एउटा बलियो विश्वासी र भर्खर उसलाई परमप्रभुलाई पाएको व्यक्तिलाई पनि उसलाई बलियो बनाउनको निम्ति, उसलाई छाँट्नको निम्ति, उसको विश्वासको जडाहरू पत्ता लगाउनको निम्ति, आफ्नो बनाउनको निम्ति उहाँले एउटा माध्यम शैतानलाई प्रयोग गर्नुभएको कुरा हामी पाउँछौँ। त्यो भएको कारणले आज तपाईँको र मेरो जीवनमा पनि ती कुराहरू हुन सक्छन्, तर नडराउनुहोस्। अयुब जस्तै एउटा अठोट लक्ष्य र उद्देश्य लगेर अगाडि बढ्नुहोस्। के हामी बढ्न सक्छौँ? आमेन। आज तपाईँ र म त्यो बढ्न सक्ने व्यक्ति हुनुपर्छ। अनि हामीले हेऱ्यौँ, परमेश्वर आफैले चाहिँ यो खराबी वा परीक्षा चाहिँ हाम्रो जीवनमा पठाउनुहुन्न, तर शैतानलाई चाहिँ त्यो परीक्षा गर्न दिनुहुन्छ भन्ने कुरा हामीले अयुबको पुस्तकबाट हामीले हेऱ्यौँ भनेदेखि, अनि त्यसबाहेक अरू अरू परीक्षाहरू पनि छन्, जुन चाहिँ अरू ताडनाहरू पनि छन्। अनि त्यो चाहिँ त्यसबाहेक अरू कुराहरू चाहिँ यस प्रकारका छन् कि हामी आफैले अटेरीपन गरिराखेका हुन्छौँ। बुझ्नुभयो? त्यसबाहेक अरू हाम्रा आफ्ना पापहरू छन्, जुन अघि हामीले हेऱ्यौँ अयुबको जीवनमा, जुन चाहिँ परमेश्वरले परीक्षा गर्न लगाउनु भएको शैतानलाई हामीले देख्यौँ र परमप्रभुले त्यसरी पनि त्यो माध्यमद्वारा पनि हामीलाई आफ्नो बनाउन चाहनुहुन्छ। एक अवस्थामा ऊ धनी थियो, नाङ्गियो, फेरि पनि के थियो त, सबै गुमाएको उसले पायो। आमेन। सबले भन्नुहोस् आमेन। आज तपाईँले र मैले त्यो गुमाएको चिज पाउनेछौँ। अयुबको जस्तै जीवन जिउन पर्ने हुन्छ हामीले। अनि त्यो भएको कारणले त्यसबाहेक अरू कुराहरू पनि छन् जुन कुराले चाहिँ हामी आफैलाई पापमा फसाइराखेको हुन्छ, हामी आफै शैतानको पन्जामा पुगेका हुन्छौँ। जब आफै शैतानको पन्जामा पुग्छौँ त्यहाँ चाहिँ ठुलो समस्या छ, ठुलो चुनौती छ हाम्रो बिचमा। र कतिपल्ट चाहिँ परमप्रभुले तपाईँलाई र मलाई चाहिँ काम दिनुभएको छ, तपाईँलाई र मलाई चाहिँ एउटा के भन्छ, मानिसहरूको बिचमा, परिवारको बिचमा, आफ्नो व्यक्तिगत जीवनमा एउटा चुनौती दिनुभएको छ, एउटा काम दिनुभएको छ, जुन काम हो सधैँ परमेश्वरसँग भएर जिउनु, परमेश्वरको आज्ञा पालन गर्नु, परमेश्वरको वचनमा रहनु। अनि हामीले गर्ने पाप त अघि हामीले हेरेको पापहरू चाहिँ के थियो त? पाप भन्नाले ताड़ना। हामीले अघि हेरेको ताडनाको विषयमा चाहिँ अयुबलाई जति पनि उसको धन सम्पत्ति थियो नाश गर्नको निम्ति, उसलाई खतम बनाउनको निम्ति शैतान आएको छ र त्यो चाहिँ परमेश्वरबाटको उसप्रति जाँच छ। अब्राहमको जीवनमा पनि हामी हेर्छौँ यस्ता धेरै खालका वचनहरू छन्, धेरै खालको व्यक्तित्वहरू छन्। त्यो व्यक्तिहरूलाई हेरेर पनि हामीले सिक्नुपर्ने कुराहरू हो। अनि त्यसले गर्दाखेरि अब उहाँले चाहिँ अयुबलाई अझै पनि आफ्नो बनाउनुको निम्ति चाहिँ उहाँले शैतानलाई त्यो कुरा गर्न लाउनु भयो। अब हाम्रो जीवनमा आफै आउने कुराहरू चाहिँ यस्ता छन्, त्यसबाहेक हाम्रा आफ्ना पापहरूले हामीमाथि दुःख ल्याउँछन्, हाम्रा आफ्ना पापहरूले गर्दा चाहिँ हामीमाथि दुःख ल्याउँछन्। बुझ्नु भएन? अघि चाहिँ के थियो, बलियो बनाउनको निम्ति परमेश्वरले त्यो एउटा दुःख, समस्या, पीडा भोग्नु परेको थियो भन्दाखेरि अहिले चाहिँ हाम्रा आफ्नै पापले, बुझ्नुभयो, हाम्रा आफ्नै गल्तीले हामीलाई चाहिँ दुःख ल्याउँछ, हामीमाथि दुःख ल्याउँछ अथवा समस्या ल्याउँछ। अनि त्यो हाम्रा पापहरू चाहिँ के के हुन् भन्दाखेरि चाहिँ हामीले पढिराखेकै वचन हो। उत्पत्ति 2:16 र 17 पद, 16 देखि 17 पदमा हामीले त्यहाँ हेर्दछौँ। अनि त्यहाँनिर उत्पत्तिमा पनि अनि जुन चाहिँ नखानु भनेको रुखको फल होइन र, हामीले मानिस परमप्रभुले बनाउनु भयो। मानिस परमप्रभुले बनाइसकेपछि त्यहाँ दुवैजनालाई अनि त्यहाँनिर परमप्रभुले वचनद्वारा भन्नुभएको थियो, मानिसलाई विशेष भन्नुभएको थियो, असल र खराब ज्ञान दिने रुखको फलहरू छ, त्यसमध्येमा एउटा चाहिँ नखानु र नछुनु भन्नुभएको कुराहरू थियो। उत्पत्ति 2 अध्यायको 16 र 17 पदमा परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। 15 देखि मैले पढेँ। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यस दिन निश्चय नै मर्नेछस् भनेर यहाँ लेखिएको छ। यो पाप चाहिँ हो परमेश्वरले नगर्नु है भनेर भनेको कुरालाई नै हामी दोहोऱ्याउँछौँ, गर्छौँ र जान्छौँ भने यो चाहिँ साँच्चै नै पाप हो प्रियहरू। यो पापले चाहिँ हामी माथि साँच्चै नै ठुलो समस्या, दुःख ल्याउँदछ। यो समस्या, यो पापले चाहिँ हामीलाई दियाबलसको ढोकाभित्र, दियाबलस बस्ने ठाउँमा लैजान्छ। यो पापले चाहिँ हामीले हेऱ्यौँ नि त्यहाँनिर परमप्रभुले गर्नुभएको सृष्टिले सुरुमै उल्लङ्घन गरेको कुराहरू पाउँछ। यो चाहिँ परमप्रभुले के भन्नुभएको थियो त, उसलाई अदनको बगैँचामा एउटा उहाँले बनाउनु भएको एउटा सौन्दर्य ठाउँ, एउटा आशिषको ठाउँमा राखिएको थियो। अनि त्यही राखेको अवस्थामा यसो नगर्नु है भनेको कुरा चाहिँ यो गर्नु भनेर सुनेको जस्तै भएको छ। नगर्नु भनेको चिजलाई उसले गरेको छ र उसको जीवनमाथि सराप परेको कुराहरू हामी पाउँछौँ। आज हामीलाई परमप्रभुले नगर्नु है भनेको काम हामीले गरिराखेका त छैनौँ कहिल्यै। त्यो नछुनु है, त्यसो नगर्नु है भनेको काम त हामीले गरिराखेका छैनौँ कहिल्यै। हामीले आफैलाई आफैले हेरौँ अनि यदि गरिराखेका छौँ भने हामीले गरेको पापबाट, हामीले गरेको गल्तीबाट हामी गुज्रिराखेका छौँ, समस्यामा परिराखेका छौँ। त्यो सधैँको निम्ति हुन्छ, त्यो चाहिँ सधैँको निम्ति हुन्छ। जब हामीले नगर्नु है भनेको कुराहरूलाई थाहा भएर पनि गर्छौँ भने चाहिँ त्यो सधैँको निम्ति हुन्छ। त्यो चाहिँ हामीमाथि आफैले पाप र दुःख ल्याउँछौँ। बुझ्नु भएन? नगर्नु भनेको कुरालाई चाहिँ हामी गर्छौँ भने त्यो अवश्य पनि हुन्छ। कतिपल्ट त्यो चाहिँ के थियो त, गर्नु या नगर्नु भन्ने विषयमा हामीलाई परमप्रभुले खराब काम चाहिँ नगर्नु भन्नुभएको थियो। अब हामीले असल कुरा गर्नुपर्ने थियो। त्यहाँनिर उत्पत्तिमा आदमले असल काम गर्नुपर्ने थियो, जुन चाहिँ नखानु भनेको कुरा खानु हुँदैन थियो उसले। अनि परमप्रभुले भन्नुभएको वचनलाई उसले तोड्दाखेरि पाप संसारमा आयो एउटा मानिसले गर्दाखेरि। हामी सबैलाई थाहा छ होइन र? अनि त्यसै गरिकन एउटा यस्तो व्यक्ति छन् जसलाई सुन्दाखेरि हामीले अचम्म पनि मान्छौँ। योनाको विषयमा हामी सबैले हेरेका छौँ। त्यो आफूले गरेको गल्ती भन्नाले पनि परमेश्वरले दिनुभएको काममा उसले पनि अटेरीपन गरिराखेको कुराहरू हामी पाउँछौँ। हामी हेर्नेछौँ योनाको पुस्तक 1 अध्यायको 3 र 12 पदलाई हेर्नेछौँ। योनाको पुस्तक 3 अध्यायको 1 अध्यायको 3 पद र 12 पदलाई मैले पढ्नेछु। यहाँ यसो छ, खास गरी विशेष गरेर भन्ने भनेदेखि योना भन्ने व्यक्तिलाई अनि परमप्रभुले एउटा निनावे सहरमा गएर त्यहाँको विषयमा एउटा प्रचार गर्नुपर्नेछ है। अनि निनावेको सहरमा जाएर अनि त्यसको विरुद्धमा प्रचार गर भनेर दुष्ट्याइको विषयमा अनि त्यहाँका मानिसहरूको विषयमा दायाँ हात अनि बायाँ हात कस्तो भन्ने विषयमा स्वर्गको राज्यको विषयमा भन्नुपर्दाखेरि पनि त्यहाँका मानिसहरू चाहिँ एकदमै है त्यहाँ परमेश्वरको भयानक दण्ड आउने विषयमा पनि भन्ने विषयमा परमेश्वरले योनालाई खटाउनु भएको छ। त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ तिमी जानु आवश्यक छ। अरू पनि थियो होला, तर परमप्रभुले चाहनुभएको व्यक्ति, परमप्रभुले बोलाउनु भएको व्यक्ति योना भयो। अनि परमप्रभुले जब योनालाई बोलाउनु भयो र भन्नुभयो त्यो निनावेमा जा र अनि त्यो सहरको विषयमा त्यसको विरुद्धमा चाहिँ प्रचार गर, परमेश्वरको क्रोधको विषयमा परमेश्वर त्यो ठाउँमा कसरी आउँदै हुनुहुन्छ अनि कसरी त्यो ठाउँ नष्ट हुँदैछ अनि त्यहाँका मानिसहरूले दायाँ देब्रे हात थाहा पाउँदैन थिए, त्यो विषयमा सबै कुराको विषयमा त्यहाँ गहिरो विषय छ, ती सबै विषयमा चाहिँ तैँले भन्नुपर्छ भन्ने कुराहरू थियो। तर एउटै शब्द उसले भन्ने कुराहरूमा भन्नुपर्ने थियो, तर त्यो कुरा पनि उसले नमानेर भागेर के गर्छ 3 पदमा, तर एक पदलाई म पढिदिन, 1 र 2लाई पनि म पढिदिन चाहन्छु। यहाँ छ, परमप्रभुको यो वचन अमितैका छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनावेमा जाएर त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्ट्याइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागेर तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। परमप्रभुले एउटा काम गर्न चाहनुहुन्छ मानिसको जीवनबाट। अनि अहिले हेर्दै गर्दा अहिलेको पढेको पाठ अनुसार योनाको जीवनबाट उहाँले ठुलो काम गर्न चाहनुहुन्छ निनावे सहरमा। बुझ्नु भएन? आज तपाईँको र मेरो जीवनमा पनि त्यस्तै कुराहरू हुनसक्छ है। तपाईँहरूले मैले चाहिँ एकदमै तपाईँले र मैले चाहिँ यो कुरालाई ध्यान दिनुपर्छ। योनालाई चाहिँ त्यो ठाउँमा जा, प्रचार गर भनेर त्यो विषयमा चाहिँ परमेश्वरले भन्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ के गर्छ, जान चाहँदैन, अटेरीपन भएर उसले चाहिँ त्यो परमेश्वरले भन्नुभएको कुरालाई के गर्यो त उसले टेरेन। अनि उसले परमेश्वरको त्यो आज्ञालाई, उहाँले आज्ञा गर्नुभयो नि त त्यो ठाउँमा जा, त जानै पर्छ, उहाँले काम दिनुभयो नि त। अनि तर ऊ चाहिँ नगइकन ऊ चाहिँ तर्सिसबाट तर्सिसतिर भागेर ऊ चाहिँ अनि जहाजमा चढेर ऊ चाहिँ जाँदछ प्रियहरू। अनि 12 पदमा हेरौँ अचम्मको कुरा, तिनले जवाब दिए, मलाई उचालेर समुद्रमाथि फालिदेऊ र समुद्र शान्त हुनेछ, किनकि मेरै कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको हो भन्ने म जान्दछु भनेर यिनले भन्दछन्। अनि यिनी जाँदै गर्दाखेरि यो पाठैभरि तपाईँहरूले पढ्न सक्नुभयो भने अझै पनि तपाईँहरूले राम्रोसँग बुझ्न सक्नुहुन्छ। मैले चाहिँ समयलाई ख्याल गर्दै अनि यो थोरै खण्ड मात्रै मैले लिएको छु। अनि 12 पदमा हामीले हेऱ्यौँ भर्खरै। अनि 12 पदमा जाँदाखेरि चाहिँ के छ त, उसलाई समुद्रमा फालिएको छ। अनि समुद्रमा ऊ कति दिन बसेको छ? अचम्मको कुराहरू छ। परमप्रभुले काम अराउनु भएको थियो, यदि उसले चाहिँ सजिलैसँग मानेको भए, यदि सजिलैसँग उहाँको आज्ञालाई पालन गरेको भए, उहाँको वचनलाई ध्यान दिएको भए, उसले समस्या त झेल्नु पर्ने थिएन नि। त्यति बेलाको परिस्थिति अनुसार को कुरालाई हेऱ्यौँ भने र अहिलेको परिस्थितिलाई हेऱ्यौँ भने हाम्रो जीवनमा आशिषको कुराहरू मान्छौँ, तर त्यही बेलाको अवस्थालाई हेऱ्यौँ भने उसले दुःख त भोग्ने थिएन यदि सिधै गएको भए। बुझ्नु भएन? ऊ परमप्रभुले जब जा भन्नुभएको थियो त्यो समयमा गएको भए उसलाई चाहिँ समस्या आउने थिएन। अब यहाँ चाहिँ हामीले हेऱ्यौँ अघि उत्पत्ति 2 को 16 र 17 पदतिर हामीले हेऱ्यौँ, नखानु र नछुनु भनेको फल सुरुको सृष्टि, सुरुको मानिस आदमले खाएको कुराहरू पाउँछौँ र पाप बढेको कुरा हामी पाउँछौँ। अनि दोस्रोमा हामीले हेऱ्यौँ यस्तो धेरै कुराहरू पाउँछौँ, तर मैले दुईवटा विषयलाई मात्रै लिएको छु। अनि यौनाको जीवनमा पनि हामीले हेऱ्यौँ, यौनालाई पनि परमप्रभुले काम हराउनु भयो एक ठाउँ, तर ऊ अर्कै जग्गा भाग्दैछ प्रियहरू। हो यही कुराहरूले अनि त्यसबाहेक हाम्रा पापहरूले चाहिँ हामीलाई दुःख ल्याउँछ भनेको छु। यही नै हो। तपाईँ र मलाई चाहिँ परमप्रभुले दिनुहुने कुराहरूलाई हामीले हेऱ्यौँ अघि, अयुबलाई भरिपूर्ण नाङ्गो अवस्थाबाट फेरि पनि भरिपूर्ण पार्नुभयो। परमेश्वरले ल्याउनु हुने कुरा चाहिँ त्यस्तो छ। अनि फेरि पनि मानिस आफै पापमा फस्यो भने, आफै पापमा गयो भने आफैले ल्याउने दुःख चाहिँ एकदमै अझ भयङ्कर रहेछ। उत्पत्तिमा हेऱ्यौँ, अहिले तपाईँ र म पापमा थियौँ अनि त्यही पाप धुनको निम्ति ख्रीष्ट आउनुपर्ने बाध्य भयो। सुरुको मानिसले परमेश्वरको वचनलाई नतोडेको भए। अनि दोस्रो व्यक्ति पनि हामीले हेऱ्यौँ, एउटा यौनाको जीवनबाट पनि हामीले सिक्ने पाठ, यौनालाई पनि परमप्रभुले निनावेमा जा भनेको कुरा उसले सुन्दै सुनेन, टेर्दै टेरेन। अनि 3 रात 3 दिनसम्म माछाको पेटमा ऊ चाहिँ त्यो माछाको पेटभित्र बस्नु पर्यो, आखिरमा जानु चाहिँ पर्यो। यदि तपाईँ र म पनि आज यौनाको जीवन भोगाइ जस्तै, उसको जीवन जियाइ जस्तै आज त्यो जीवनयापन गरेका छौँ भने हामीले त्यो छोड्नै पर्छ। दुःख समस्या हामीले हेर्दाखेरि अयुबको जीवन जस्तो हुनुपर्ने हुन्छ। आमेन। अयुबको जीवन जस्तो चाहिँ हामी हुनुपर्छ। अहिले हेर्दाखेरि यौना जस्तो अनि आदम जस्तो होइन। आदमले सबै मानिसहरूलाई पापमा ल्याएको कुरा पाउँछौँ र त्यसैको निम्ति ख्रीष्ट येशू आउनुपर्ने कुराहरू देखिएको छ। त्यही पाप मेटाउनलाई उहाँ आउनुभयो र यौनाले चाहिँ परमेश्वरको वचनलाई फेरि पनि उसले के गरेको छ, अनि त्यहाँ जा भनेको कुरालाई उसले टेरेको छैन, उसले परमेश्वरको आज्ञालाई मानेन। आज तपाईँले र मैले पनि परमेश्वरको आज्ञालाई मानेनौँ भने तपाईँ र म जहिले पनि माछाका पेटभित्र 3 दिनसम्म 3 रातसम्म जब उसलाई दुःख वेदना भयो, उसले त्यहाँ प्रार्थना गर्यो, त्यहाँ आशिषका कुराहरू पनि हामी धेरै पाउँछौँ। तर तपाईँको र मेरो जीवनमा अहिले हामीले भोगिराखेका छौँ कि त्यस्तो परिस्थितिबाट हामी गुज्रिराखेका छौँ कि? आज हामीले वचन सुनेपछि आजदेखि हामी त्यो कुराहरूलाई ख्याल गरौँ, मनन गरौँ, महसुस गरौँ, हामी कुन अवस्थामा गइराखेका छौँ। अयुबको जस्तै अटेरीपनमा त अटेरी विश्वासी त छैनौँ कहिले हामी। अनि त्यसरी नै आदम जस्तै नखानु र नछुनु भनेको फल खाइराखेका छौँ कि हामीले? नगर्नु है भनेको काम त हामीले गरिराखेका छैनौँ कहिले हामीले। अनि त्यसले गर्दा त हाम्रो जीवनमा समस्या आएको छैन। अनि त्यसैले आज तपाईँ र मलाई चाहिँ परमप्रभुले चाहिँ उहाँले सधैँ तपाईँको र मेरो उन्नति चाहनालाई नै उहाँले सधैँ तपाईँको र मेरो बिचमा वचन राखिदिनु भएको थियो। ख्रीष्ट येशू पठाउनु भयो, त्यति बेला मानिसले स्वयं मानिस पठाउँदाखेरि पनि मानिसले जानेनन्, चिनेनन्। र अहिले चाहिँ मानिस पनि पठाउनु भयो, फेरि वचन पनि हाम्रो निम्ति राखिदिनु भएको छ। पहिलेका ती घटनाहरूलाई हामीले हेर्नेछौँ, ती घटनाहरूबाट हामी सिक्नेछौँ। त्यहाँबाट हामी सिकेनौँ भने हाम्रो जीवनमा कहिल्यै पनि त्यो आशिषको कुरा फलदायीको जीवन हुँदैन। हामी दुःखै दुःखमा प्रभुलाई पाएका परमेश्वरका सन्तान भन्दै बस्दै राखेका हुन्छौँ, तर अन्तिममा परमेश्वरका सन्तान हुन सकिराखेका हुँदैनौँ। हामीले यौनाको कुरालाई हेऱ्यौँ भने यौनाको एउटा अटेरीपनलाई ऊ फेरि पश्चाताप गरेको छ, फेरि पनि परमप्रभुले उसलाई त्यो ठाउँमा जान पठाउनु भएको छ, गएको छ र दुःख झेल्नु पर्यो। तर त्यस्तो खालको दुःख हामी अटेरीपनले चाहिँ ल्याउनु हुँदैन। तर परमेश्वरको वचन सुनिसकेपछि, वचन बुझिसकेपछि, पढिसकेपछि, अध्ययन गरिसकेपछि हामी तुरुन्तै परिवर्तन भइहाल्नुपर्छ, फर्किनुपर्छ। आमेन। त्यो कुराले चाहिँ सबैलाई र मलाई सधैँ एउटा अगाडि बढ्ने अवसरहरू दिन्छ। अगाडि बढेर अरूहरूलाई एउटा के भन्छ परिवर्तन गर्ने, वचन बोल्ने, आफ्नो जीवन जिवाई होइन, अनि त्यो कुराहरू हामीले गर्दाखेरि चाहिँ अरूहरू हामीप्रति आकर्षित हुन्छ, हाम्रो हावभावलाई हेर्छ, हाम्रो व्यवहारिकतालाई हेर्छ। अनि त्यसरी नै ऊ चाहिँ के सक्छ त, परमेश्वरको वचनमा बलियो हुँदै अगाडि बढ्छ। अनि त्यसैले आज तपाईँ र म चाहिँ यौना जस्तो अटेरी व्यक्ति हुनु हुँदैन। परमप्रभुले अराउनु भएको छ भने, परमेश्वरले तपाईँमा आएर पवित्र आत्माले तपाईँलाई बोल्दै हुनुहुन्छ भने, पवित्र आत्माले तपाईँलाई अराउँदै हुनुहुन्छ भने तपाईँले पवित्र आत्माको विरुद्धमा नजानुहोस्, तपाईँले त्यो काम गर्नुहोस्। तपाईँ खराब बाटोमा हिँड्दै हुनुहुन्छ, खराब विचार, खराब सोचमा हुनुहुन्छ, तपाईँले खराब नियतबाट तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, तर परमप्रभु पवित्र आत्माले तपाईँलाई चाहिँ सिकाउँदै हुनुहुन्छ भने त्यहाँबाट फर्किहाल्नुहोस्। अनि नगर्नु है भनेको कुराहरू कहिल्यै पनि हामी गर्नु हुँदैन। यदि अन्जानमा गरेका भुलहरू छन् भने हामीलाई वचनले भन्दछ नि, तिमीहरूमा भएका सिन्दुरे रङका पापहरू पनि म क्षमा गरिदिनेछु। आमेन। फेरि सिन्दुरे रङ भन्नलाई यहाँहरूले कतिको बुझ्नुहुन्छ? सिन्दुरे रङ प्रगाढ गाढा एकदम गाढा हुन्छ, गहिरो हुन्छ है। अरू रङभन्दा पनि त्यो सिन्दुरे रङ चाहिँ एउटा विशेष रङ मानिन्छ। विवाह गर्दाखेरि पनि अन्य मानिसहरूले, हामीले संसारका अन्य मानिसहरूलाई हेर्दाखेरि के छ त, अनि पत्नीको रूपमा स्वीकार गर्दै गर्दाखेरि त्यो लगाइन्छ। अनि त्यो चाहिँ सबैभन्दा पवित्र अनि सबैभन्दा सम्बन्ध जोड्ने रङ हो भनेर पनि बुझिन्छ। त्यस्तो खालको रङ, त्यस्तो गाढा रङ, त्यस्तो गहिरो रङ भनेर यहाँ वचनले भन्दछ। त्यस्ता खालका रङ, त्यस्ता खालका पापहरू छन् भने पनि तिमीहरूका चाहिँ क्षमा हुनेछन् भनिएको छ। तर यदि जानबुझका साथ हामीले बुझेर जानेर हामीले अटेरी भएर हामीले आज्ञा उल्लङ्घन गरेर आज्ञालाई तोडेर अटेरी भएर हामीले नगर्नु भनेर भनेको वचनलाई पनि तोड्दैछौँ र परमेश्वरले अराउनु भएको कामलाई पनि अटेरी गरिराखेका छौँ भने चाहिँ ती सिन्दुरे रङ होइन, अझै त्योभन्दा पनि थपिन्छन् धेरै। बुझ्नु भएन? नजान्दाखेरि चाहिँ हामीले अन्जानमा गरेका पाप चाहिँ गहिरा पापहरूलाई पनि क्षमा हुन्छ भने हामीले जानेर गरेका पापहरूलाई चाहिँ क्षमा हुँदैनन्। यो चाहिँ हाम्रो जीवन कुन तरिकाले हामीले जिइराखेको छौँ आफूले आफूलाई बुझ्नुपर्ने कुराहरू छ आज। अनि उहाँले चाहिँ अब हामीले हेऱ्यौँ अघि शैतानलाई हाम्रो परीक्षा गर्न लाउनुहुन्छ, त्यो चाहिँ छ सधैँको अनन्त जीवन, आशिषको कुराहरू छ। अनि त्यहाँ चाहिँ एउटा के छ त, जाँच छ। उहाँले जाँच्नुहुन्छ मेरो छोरा मेरो छोरी कस्तो खालको छ, कतिको मलाई प्रेम गर्छ, कतिको ममा रमाउँछ, कतिको मसँगको सम्बन्धमा यो रहँदछ भन्ने उहाँले जाँच गर्ने कुराहरू छ। अर्को चाहिँ छ हामीले आफैले आफैमा पाप गरेको कारणले दुःख निम्त्याउँदा रहेछौँ भन्ने कुरा हामीले आदम र यौनाको विषयबाट पनि उनीहरूको जीवनबाट पनि हामीले सिकेका छौँ। र अर्को कुराहरू छ, अब चाहिँ उहाँले हामीमा भएका गल्ती कसुरहरू चाहिँ हटाउन चाहनुहुन्छ र सधैँको मृत्युको मुखबाट बचाउन चाहनुहुन्छ। आमेन। हामी सबले भनौँ आमेन। हामीबाट भएका गल्ती कसुरहरू उहाँ चाहिँ हटाउन चाहनुहुन्छ। गल्ती हामी गर्छौँ, रोमी 3:23 त्यही भन्छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट उनीहरू चुकेका छन् भनेर। अनि त्यही कुरालाई चाहिँ उहाँले फेरि हामीबाट कतिपल्ट अन्जानमा गल्तीहरू, मैले भने नि त अघि, अन्जानमा भएका गल्तीहरू, अजानमा भएका गल्तीहरूलाई चाहिँ के हुन्छ, सिन्दुरको रङ जति गाढा छ, त्यो गहिरो छ, त्यत्तिकै गहिरा तिम्रा पापहरूलाई पनि म क्षमा गरिदिनेछु भनेर उहाँले भन्नुभएको छ। भने हामीबाट भएका अन्जानमा भएका गल्तीहरूलाई त्यसरी क्षमा दिनुहुन्छ भने जानेर गरेको पापहरूलाई चाहिँ त्यो लेखा तपाईँले र मैले परमेश्वरलाई सिधै बुझाउने हो। कुनै मण्डलीको अगुवाहरूलाई, कुनै विश्वासीलाई बुझाउनु पर्दैन। जसले जानेर गरेको छ, जसले बुझेर गरेको छ, त्यो पाप चाहिँ कसैले कसैलाई मेटाउन सकिँदैन। मानिसको स्वभावमा छौँ हामी, भन्न सक्छौँ क्षमा भए क्षमा हुन्छन् भन्न सक्छौँ, तर परमेश्वरको नजरमा हामी जान्दैनौँ। त्यो चाहिँ जुन व्यक्तिले पाप गरिराखेको छ त्यसको र परमेश्वरको बिचमा हुने इन्साफ हो। त्यो चाहिँ विशेष ख्याल गरौँ। हामीले आज वचन सुन्यौँ, त्यस पछाडि हाम्रो जीवन कसरी जिउने भन्ने विषयमा हामीलाई थाहा हुनुपर्छ।
अनि अब हाम्रा ती गल्तीहरू हुन्छन्, अनि हामीबाट भएका ती गल्ती कसुरहरू चाहिँ उहाँ हटाउन चाहनुहुन्छ र सधैँको मृत्युको मुखबाट उहाँ चाहिँ बचाउन चाहनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 118 को 18 पदलाई हामीले हेऱ्यौँ भने त्यहाँ उहाँले चाहिँ मृत्युको मुखबाट हामीलाई बचाउनु भएको कुराहरू छ प्रियहरू। भजन सङ्ग्रह 118 को 18 पदमा म एकजनाले पढिदिन सक्नुहुन्छ यदि पाउनुभएको छ भने।
परमप्रभुले मलाई कठोरता साथ ताडना दिनुभएको छ, तर उहाँले मलाई मृत्युको वशमा सुम्पनुभएको छैन।
आमेन। सबले भन्नुहोस् आमेन। आज तपाईँ र मेरो जीवनमा जति पनि समस्याहरू आउँछन्, मैले अघि सुरुमै भने नि, परमेश्वरले दिनुहुने ताड़ना चाहिँ तपाईँको र मेरो उन्नतिको लागि, भलाइ र आशिषको निम्ति, सुधारको निम्ति हो। तर हामी आफै पापमा फँसेका छौँ भने हामी आफैले चाहिँ पाप हामी आफैमाथि ल्याएका छौँ र त्यो पाप चाहिँ क्षमा नहुन पनि सक्छ यदि आफैले चाहिँ हामीले गरिराखेका छौँ भने। मैले अघि यौनाको कुराहरू पनि ल्याएँ, आदमको कुरा पनि ल्याएँ, तर परमप्रभुले उहाँले गर्नुभएको सृष्टिलाई नाश त गर्नु भएन, तर पनि एउटा के थियो त, आज्ञा तोडेको कुराहरू, आज्ञा उल्लङ्घन गरेको कुराहरू हामीले पायौँ र उनीहरूले जीवनमा समस्या भोगेको कुराहरू हामी पायौँ। र यौनालाई 3 दिनसम्म समस्या भयो, त्यस पछाडि जानु चाहिँ पर्यो, तर पनि दुःख त भयो उसलाई। 3 दिनसम्म माछाको त्यो पेटमा बस्दै गर्दाखेरि एकपल्ट कल्पना गर्नुहोस्, हामी आमाको गर्भमा हुँदाखेरि हामी कस्तो थियौँ होला। त्यसरी नै ऊ पनि अझ आमाको गर्भमा त सबै कुराहरू के हुन्छ, सास फेर्न सकिने होइन, हामीले सास प्रश्वासमा समस्या नहुने, सबै रगत सञ्चालनदेखि लिएर सबै कुराहरू हुन्छ। त्यहाँ चाहिँ 9 महिनासम्म बस्न सकिन्छ। तर कुनै पनि चिजले, अब कुनै पनि जनावरले अनि मानिसलाई अथवा कुनै पनि चिजलाई उसले निल्यो भने केही छिन पनि बाँच्दैन। बुझ्नुभयो? केही छिन बाँच्न सक्ला, त्यसको कतिको उसले सहन सक्छ, त्यो अवस्थासम्म बाँच्न सक्छ, नत्र भने ऊ चाहिँ मर्छ। तर परमप्रभुको योजना यौनामाथि भएकै कारणले ऊ चाहिँ 3 दिन बसेर पनि, 3 दिन पेटभित्र छटपटाए तापनि त्यहीँ पश्चाताप गरेर उसले फर्केको छ। अनि मैले यौनाको विषयबाट मैले वचन राखेको कारण चाहिँ के हो भने, हामी जानी जानी पापमा नफसौँ, जानी जानी अटेरीपन चाहिँ नगरौँ भन्न खोजेको मैले चाहिँ। आजको जुन वचनले सिकाउँदै हुनुहुन्छ त्यो चाहिँ हामी जानी जानी होइन, थाहा थिएन, थाहा थियो नि यौनालाई, तर भागेर तर्सिसतिर जाँदैछ। जस्तै हामी यो मण्डलीमा अहिले हामी छौँ, बाहिरको कुरा एकजना विश्वासीले ल यो ल्याउनु भनेर एउटा व्यक्तिलाई भनेको छ, तर त्यो काम गर्न अल्छी मानेर होइन, त्यो जाँगर नगरेर म गर्दिनँ भन्यो भने त्यसले के गर्यो त, त्यो व्यक्तिको आज्ञालाई तोडेको छ अनि उसले अराएको काम गर्न चाहँदैन। अनि अर्को कुरो, यदि त्यहाँ जाँदिनँ भनेर अर्कै बाटो गएर कोठामै गएर सुत्यो भने झनै अझै के भयो त, एउटा सानो कामले चाहिँ उसले के छ, यहाँ बसेर सिक्नुपर्ने, यहाँ बसेर रमाउनु पर्ने, यहाँ बसेर मिठो मिठो खानुपर्ने कुराहरू छोड्छ। त्यस्तै नै हो। अनि आज तपाईँले र मैले चाहिँ परमेश्वरको वचनलाई आज हामीले हेऱ्यौँ है, कसैले काम दिएको छ भने त्यो चाहिँ हाम्रो निम्ति पाठ हो भनेर सिकौँ, हाम्रो निम्ति आशिष हो भनेर सिकौँ। अनि त्यसरी नै परमप्रभुले चाहिँ दिनुभएको कामलाई कहिल्यै पनि उल्लङ्घन गर्नु हुँदैन। त्यो चाहिँ परमेश्वरको विरुद्ध जब गर्छौँ नि हामीलाई समस्या आउँछ। तर आफै परमेश्वरको सेवा गर्दा गर्दै, परमेश्वरको काम गर्दा गर्दै, परमेश्वरको वचनमा रहँदै गर्दाखेरि पनि समस्या आउँछन् भने चाहिँ त्यो चाहिँ परमेश्वरबाट अझै पनि आफ्नो बनाउँदै हुनुहुन्छ, आफ्नो बनाउन चाहनुहुन्छ उहाँले। उहाँले आफ्नो बनाउन चाहनुहुन्छ। अब्राहमलाई छोरा दिनुभयो, फेरि छोरा दे भन्नुभयो, दुःखको कुरा होइन, तर उहाँले त्योभन्दा ठुलो आशिष फेरि पनि दिनुभयो। त्यसरी नै परमेश्वरलाई धन्यवाद भएको छ। त्यसरी नै आज तपाईँलाई र मलाई पनि उहाँले चाहिँ ठुलो व्यक्ति बनाउन चाहनुहुन्छ। पुच्छरमा होइन शिरमा, शिर पुच्छर होइन शिर तुल्याउने छ भने के त होइन, तपाईँ र म चाहिँ पुच्छर हुन चाहन्छौँ अझै पनि।
विभिन्न हावभावबाट, विभिन्न तरिकाबाट, विभिन्न कुराहरूबाट हामीले चाहिँ अझै पनि हाम्रा गलत आनीबानीहरू, गलत सोच विचारहरू, हाम्रा विभिन्न अटेरीपनले गर्दाखेरि अनि हामी चाहिँ जहिले पनि पुच्छर बनिराखेका छौँ। उहाँले पुच्छर बनाउन चाहनुहुन्न, हामीलाई चाहिँ शिर बनाउन चाहनुहुन्छ। के आज तपाईँ र म शिर बन्न चाहन्छौँ? शिर बन्न चाहन्छौँ भने आज तपाईँ र म चाहिँ यौनाको जीवनबाट हामी सिक्नेछौँ, आदमको जीवनबाट हामी सिक्नेछौँ, अयुबको जीवनबाट हामी सिक्नेछौँ। अनि भजन सङ्ग्रह 118 को 18 पदले हामीलाई एकदमै जोड दिएर सिकाउनु भएको छ। परमप्रभुले मलाई कठोरता साथ ताड़ना दिनुभएको छ, तर उहाँले मलाई मृत्युको वशमा सुम्पनु भएको छैन। अनि उहाँबाट आउने कठोरता अथवा उहाँबाट आउने कठोरता, सजाय, उहाँबाट आउने ती ताड़ना चाहिँ सुरु सुरुमा अप्ठ्यारो पनि हुनसक्छ, सुरु सुरुमा सहन नसकिने खालको पनि हुनसक्छ, बुझ्नु भएन? सुरु सुरुमा अब के गरौँ भन्ने खालको पनि हुनसक्छ। नअत्ताल्यौँ हामी, धैर्य साथ सामना गरौँ। अनि हामीले सुरुमा पढ्यौँ याकुब 1:2 र 4 पढ्यौँ, हरेक खालका आपत र विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ भनेर किन भनेको छ त त्यहाँ, है? अनि त्यस्तै भएर अनि जति पनि त्यस्ता कुराहरू आउँछन् हामीलाई चाहिँ थाहा हुनु पर्यो परमेश्वरको वचन। 1 पत्रुस 1 अध्यायको 6 र 7 पदले पनि त्यही भन्छ, हिब्रूको पुस्तक 12 अध्यायको 5 र 11 पदले पनि त्यही नै भन्छ। अनि पापबाट फर्किने विषयमा अनि पापको दलदलमा हामीले गरिराखेको, हामीले अन्जानमा गरेका पापमा छौँ, डुबेका छौँ, मृत्युमै हामी जान लागेका छौँ, त्यहाँबाट उहाँले बचाइराख्नु भएको छ, उहाँले बचाउन चाहनुहुन्छ। अनि त्यो पनि हामीले हेऱ्यौँ। अनि यो एक यूहन्ना, पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 9 पदमा पनि त्यो कुराहरू पाउँछौँ। उहाँले चाहिँ हामीलाई कहिल्यै पनि खराबी चाहनुहुन्न, तर उहाँले असल चाहनुहुन्छ। उहाँले कहिल्यै पनि नष्ट भएको चाहनुहुन्न, उहाँले जीवन जिएको चाहनुहुन्छ। अनि त्यो भएको कारणले आज तपाईँलेमा कष्ट आइपरे तापनि हामीले कुन किसिमले कष्ट आयो भन्ने कुरा चाहिँ बुझ्नु आवश्यक छ। कुन किसिमले हाम्रो जीवनमा कष्ट आयो, समस्या आयो, अब दुष्टबाट शैतान साँच्चै नै हामीले गरेका पापबाट दुष्टले ल्याएको परीक्षा हो कि या त परमेश्वरले गर्नुभएको जाँच हो, यी विषयमा हामीले जान्नु चाहिँ आवश्यक छ। त्यसैले तपाईँ र म आज त्यस्ता खालका निराशमा, त्यस्ता खालका चिन्तामा, त्यस्तो खालको अप्ठ्यारोमा छौँ भने पनि आज हामीले आफैले आफैलाई प्रार्थना गरौँ, हामी कुन अवस्थामा छौँ भन्ने कुरा। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन सुनिदिनु भयो। म आजको वचनलाई यति नै राख्न चाहन्छु र आज हामीले वचन हेरेका छौँ अनि ताडनाको विषयमा, अनि उहाँले दिनुहुने ताडना चाहिँ आशिषमयको छ, जीवनमयको छ अनि अनन्त अनन्त जीवन पाउने खालको छ र सधैँ हामी परिवर्तनको जीवन, एउटा आशिषित जीवन, एउटा असल व्यवहारिकताको जीवन सिकाउनुहुन्छ उहाँले दिनुहुने अनुशासन अथवा उहाँले दिनुहुने ताडना चाहिँ। आउनुहोस् हामी प्रार्थना गरौँ। आज हामीले प्रार्थना गरौँ, आफैले आफैलाई प्रार्थना गरौँ, हामी कुन अवस्थामा छौँ, हामी यौना जस्तो अटेरीपन गरिराखेका छौँ, परमप्रभुले अराउनु भएको काम हामी अटेरीमा छौँ, या हामीले नछुनु नगर्नु भनेको काम आदम जस्तै गरिराखेका छौँ, या त हामीले अयुबको जस्तो जीवन जिइराखेका छौँ, हर बखत हर घडी परमेश्वरको आराधना गर्ने, परमेश्वरलाई पछ्याउने, परमेश्वरको डर मान्ने र भरिपूरिताको जीवन जिउन चाहने त्यस्तो व्यक्ति छौँ। आज हामीले आफैलाई प्रार्थना गरौँ र परमेश्वरसँग त्यो सामर्थ्य।